सन् 1972 सालमा स्थापना भएको टिस्टाभेल्ली चियाबारीको डिपी साइट 16 नम्बरका युवा सृजना समाजले 50औं वर्ष पूरा गरेको पुनित अवसरमा आज समाजले विभिन्न रंगारंग सांस्कृतिक कार्यक्रमको साथमा स्वर्ण जयन्ती पालन गर्यो। युवा सृजना समाजको उक्त स्वर्ण जयन्ती समारोहमा सिक्किम विश्वविद्यालयका एसिस्टेन्ट प्रोफेसर डाक्टर सुदर्शन तामाङ प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने समारोहको अध्यक्षता सन्तबीर राईले गरेका थिए। उक्त स्वर्ण जयन्ती कार्यक्रमको अवसरमा सिक्किम विश्वविद्यालयका assistant professor Devchandra Subba, Southfield महाविद्यालय दार्जिलिङकी उप प्राध्यापक अर्चना थापा अनि सोनादह डिग्री कलेजका उप प्राध्यापक मेघनाथ छेत्री एवं अन्य विशिष्ट अतिथिहरूका रूपमा उपस्थित थिए। स्थापना कालदेखि अहिले 50 वसन्तसम्म आइपुग्दा युवा सृजना समाजलाई सेवा पुर्याएका समाजका दिव्याङ्गत सदस्यहरूलाई आयोजक समितिले मरणोपरान्त प्रशंसा पत्र प्रदान गरेर सम्मान जनायो भने आयोजक समितिले समाजका वर्तमान सदस्यहरू अनि विभिन्न विधाहरू क्षेत्रहरू जस्तै प्रशासनिक, धार्मिक, कानून, शिक्षा एवं अन्य विधामा आफ्नो अतुलनीय योगदान पुर्याएबापत समाजका ती विभूतिहरूलाई सम्मान गर्दै शिरशोभा, दोलसा अनि सम्वर्धना पत्र प्रदान गरेर सम्मान जनायो। उक्त अवसरमा विशिष्ट अतिथिहरू डाक्टर देवचन्द्र सुब्बा, सिक्किम विश्वविद्यालय उपप्राध्यापक मेघनाथ छेत्री, सोनादह डिग्री कलेज उपप्राध्यापक अर्चना थापा, साउथफिल्ड कलेज दार्जिलिङ आदिलाई पनि सम्वर्धना पत्र प्रदान गर्दै सम्मान जनाइयो।
प्रगति हुन सकोस्, यो तरक्कीलाई हामी सम्मान गर्छौँ। आउने दिनमा अझ तरक्कीको आशा गर्छौँ, हामी आशीर्वाद दिन्छौँ, बधाई दिन्छौँ हगि। र सदैव विश्वविद्यालयका अर्का प्रखर व्यक्ति वर्तमान स्थितिमा उहाँलाई सम्झनु, सम्पूर्ण टिस्टा भ्यालीलाई सम्झनु जत्तिकै हुन जान्छ। यसो म आजका हाम्रा विशिष्ट अतिथि सिक्किम विश्वविद्यालयका उप प्राध्यापक डाक्टर देवचन्द्र सुब्बाज्यूलाई मञ्चमा आसीन भइदिनु भनी हार्दिक निवेदन टक्राउँदछु। डिपी साइटका सम्पूर्ण कार्यहरूमा आफ्नो विशेष उपस्थिति दिनुहुने श्रद्धेय वीरधन राईज्यू, सामाजिक जोरदारले एकपल्ट हाम्रो सम्पूर्ण विशिष्ट अतिथिहरूको निम्ति ताली बजाइदिनु होला। र यसरी नै यो मञ्चमा सजिएका छौँ अनि यो स्वर्णिम दिनमा हामी सुनौलो दिनमा स्वर्ण जयन्ती समारोह भनेर सम्पन्न गर्दै विभिन्न क्षेत्रका व्यक्ति विशेषहरूलाई सम्वर्धना पनि गरिरहेका छौँ। यसो र अब हामी हाम्रा प्रमुख अतिथिको बाहुली निवेदन गर्दछु। हजुर, प्रमुख अतिथि डाक्टर सुदर्शन थापाको बाहुलीबाट समाजको यो पवित्र झन्डा युवा सृजना समाजको उत्तोलन हुन गइरहेको छ। दुनियाँदेखि अलगिएर अघि नै स्वर्गवास भइसकेका छन्। यसो र उहाँहरूलाई आज हामी सम्झना। साङ्गीतिक कार्यक्रमहरू लगायत शैक्षिक क्षेत्रमा उच्च शिक्षा अनि पेसामा हामी कसरी जान सक्छौँ त्यो विषयमा पनि हाम्रा अतिथि महोदयहरूले। अब हामी यो कार्यक्रमलाई अघि बढाइहाल्नेछौँ। आजको यस समारोहको अध्यक्षताको भार ग्रहण गरिदिनु हुन भनी 16 नम्बर गाउँका एक योग्य युवा सृजना समाजका कर्मठ सदस्य छौँ र यसरी दीप प्रज्वलन पश्चात नागरिक सदस्य विधि राईज्यू, प्रमुख अतिथि सदस्य डाक्टर सुदर्शन तामाङ, विशिष्ट अतिथि डाक्टर देवचन्द्र सुब्बा, समारोहको सभापति सन्तवीर राई यहाँहरूको बाहुलीबाट यो पञ्चदीप प्रज्वलन गरेर यो 50 वर्ष पुगेको शुभ अवसरमा सम्पन्न भइरहेको स्वर्ण जयन्ती समारोहको शुभ आरम्भ हामीले गरिरहेका छौँ। समारोहमा सहभागी रहनुभएका डिपिसाइट माध्यमिक शिक्षा केन्द्र, टिस्टाभेल्ली उच्चतर माध्यमिक विद्यालय, जिङलाम उदय उच्चतर माध्यमिक विद्यालयका युवा सृजना समाज हार्दिक स्वागत जनाउँदछ। नानीहरूलाई विशेष आज यो उपस्थितिको निम्ति म अग्रिम धन्यवाद पनि दिन चाहन्छु। अनि यही क्रममा जो हजुर नमस्कार रिमलज्यू अनि कपिल गुरुङज्यूलाई है। विशेष आज हामीले हाम्रो युवा सृजना समाज टिस्टाभेल्ली डिपिसाइट 16 नम्बरको यो स्थापना कालको 50 वर्ष पुरा भएको उपलक्ष्यमा जुन स्वर्ण जयन्ती समारोह सम्पन्न गरिरहेका छौँ, यो समारोहको आयोजक समितिको स्वयं सचिव है अनि युवा सृजना समाजको सचिव हजुरहरू समक्ष उभिएको छु। मसँग मेरा समाजका युवा सृजना समाजका सभापति, संस्थापक सदस्य श्रद्धेय केबी तामाङज्यू लगायत आयोजना समितिका स्वर्ण जयन्ती समारोह आयोजना समितिका मूल सचिव सिके तामाङज्यू हुनुहुन्छ। र हामीले यो स्वर्ण जयन्ती पालन गर्न पाउनु हाम्रो लागि अहोभाग्य हो र हाम्रा अग्रजहरूले 15 जनवरी 1972 को दिन यो समाजको गठन गरेका थिए भने निरन्तर रूपले आजसम्म यो चल्दै आएको छ र यसलाई हामीले भविष्यमा पनि यसरी नै सक्रिय लगेर जाने र आजको यो समारोहमा हाम्रो विशेष समारोह सम्पन्न गर्नुको उद्देश्यहरू संस्थापक सदस्यहरूले जुन योगदान दिएका थिए उहाँहरूलाई हामीले सम्मान गर्नु थियो, उहाँहरूलाई प्रशंसा गर्नु थियो। यसो र हामीले 16 जना हाम्रा स्वर्गीय संस्थापक सदस्यहरू लगायत अहिले हामीसँग रहनुभएका 11 जना संस्थापक सदस्यहरू कुल मिलाएर 27 जना संस्थापक सदस्यहरूलाई आजको यो समारोहमा सम्मान जनायौँ भनेदेखिलाई हाम्रो समाजबाट आफ्नो स्थितिबाट पनि उठेर माथिल्लो तहसम्म एउटा सङ्घर्ष गरेर पुग्न सक्षम भएका व्यक्ति विशेषहरू जम्मा 8 जनालाई सम्वर्धना गऱ्यौँ भनेदेखिलाई खेलकुद जगत अनि शिक्षा जगतमा पनि आफ्नो उपलब्धि हासिल गरेका नानीहरू करिब करिब 10 जना नानीहरूलाई हामीले सम्वर्धना गरेका छौँ। र यसरी नै हाम्रो आजको यो सम्वर्धना कार्यक्रममा हामीले आफ्नो समाजदेखि केही माथि उठेर तकदाह टिस्टा भ्याली समष्टिमा शैक्षिक क्षेत्र र एउटा साहित्य भाषाको सेवामा जुन योगदान पुर्याइरहनु हुने व्यक्ति विशेषहरू, विशेष गरेर डाक्टर सुदर्शन तामाङ, डाक्टर देवचन्द्र सुब्बा दुवै सिक्किम विश्वविद्यालय लगायत सुनदर डिग्री कलेजका उपप्राध्यापक मेघनाथ छेत्री, साउथफिल्ड कलेजका उपप्राध्यापिका अर्चना छेत्री थापा, यहाँलाई पनि हामीले आजको यो समारोहमा सम्मानित गर्ने गरेका छौँ। उहाँहरूको योगदान, उहाँहरूको पद अवस्था जम्मै कुरालाई मध्यनजर राखेर अनि यी जम्मै कुराहरू गर्नुमा हामीले हाम्रो नानीहरूलाई, आउने भावीलाई हामी प्रोत्साहन गर्न सक्छौँ भन्ने हाम्रो यो उद्देश्य हो। भनेदेखिलाई कार्यक्रमको एउटा प्रमुख नाम घोषणा गर्छु है, उहाँहरूलाई पनि स्वागत जनाइदिने निवेदन टक्राउँदै श्रद्धेय अनिल सुब्बाज्यू,